नमस्कार, कान्तिपुर समाचारमा आज संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिकै आधारमा टुङ्गो लगाउन प्रमुख तीन दल सहमत। काङ्ग्रेसभित्र वरीयता विवाद उत्कर्षमा पुगेपछि केही नेता एउटै मञ्चमा उपस्थित हुन छाडेका छन्। सुशासन र सेवा प्रवाहभन्दा सत्ता टिकाउन ध्यान दिएका प्रधानमन्त्री पुष्पकमल दाहालको एक वर्ष कति सफल कति असफल, सहकर्मी दीपक आचार्यको विश्लेषणात्मक रिपोर्ट हामीसँग छ। सुन तस्करी छानबिनमा उड्डयन प्राधिकरणले असहयोग गरेको भन्सारको गुनासो, देशबाहिरको प्रसङ्गमा गाजामा सैन्य कारबाही जारी राखेकोमा इजरायली बन्दीका परिवारले संसद भवन अघि गरे प्रदर्शन र खेलकुदमा नेपाल सुपर लिग एनएसएलको आज हुने खेल अपडेट।
सुरु गरौँ आजका मुख्य समाचार। पुष्पकमल दाहाल सरकारको एक वर्ष पूरा, सुशासन र अर्थतन्त्र सुधार प्रतिबद्धतामै सीमित, सेवा प्रवाहदेखि रोजगारी सृजनामा प्रगति नहुँदा नागरिकमा निराशा। भारतमा कोभिडको सब-भेरियन्ट जेएन.1 संक्रमितको संख्या बढ्दो, नेपालमा नयाँ भेरियन्ट पुष्टि नभएको स्वास्थ्य मन्त्रालयको भनाई, सतर्क हुन विज्ञको सुझाव। प्रकृतिको पूजा गरी किरात समुदायले आज उधौली पर्व मनाउँदै, नेवार समुदायको य:मरि पुन्हि अर्थात धान्य पूर्णिमा पनि आजै। गाजामा युद्ध जारी राखेकोमा बन्धक परिवारको विरोध, संसद भवन अगाडि प्रदर्शन, इजरायली प्रधानमन्त्री नेतन्याहू भन्छन् युद्ध तत्काल रोकिँदैन। र नेपाल सुपर लिगमा आज काठमाडौं रेजर्स र ललितपुर सिटी एफसी प्रतिस्पर्धा गर्ने, विजयी टोलीले फाइनल प्रवेशका लागि पोखरासँग खेल्ने। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिकै आधारमा टुङ्गो लगाउन प्रमुख तीन दल सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताबीच विधेयकलाई टुङ्गो लगाउने विषयमा छलफल भएको हो। एमालेका सचेतक महेश बर्तौलाले शीर्ष तहमा फेरि छलफल गरी हिउँदे अधिवेशनबाटै विधेयक पारित गर्ने सहमति भएको उल्लेख गरे। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा सहित तीनै दलका दोस्रो तहका नेता पनि सहभागी थिए। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक हाल प्रतिनिधि सभाको समितिमा विचाराधीन अवस्थामा रहेकाले यसलाई टुङ्गो लगाउन तीन प्रमुख दलका नेता निरन्तर छलफलमा छन्। यही विषयमा प्रमुख तीन दलका शीर्ष नेताले छलफल गरेका थिए। प्रमुख दलबीच सहमति नजुट्दा विधेयक अघि बढ्न सकेको छैन। नाटकीय रूपमा गठबन्धन परिवर्तन गर्दै तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालको एक वर्ष कार्यकाल पूरा भएको छ। प्रधानमन्त्री बने लगत्तै दाहालले सामाजिक सुरक्षा, सुशासन र अर्थतन्त्र तथा सेवा प्रवाह सुधारको घोषणा गरेका थिए। तर कार्यकालको एक वर्ष पूरा हुँदै गर्दा उनी स्वयं सन्तुष्ट छैनन्। आम नागरिकमा निराशा बढ्दै गएको छ भने व्यवस्थाको विरोधमा आवाज उठ्न थालेको छ।
गत वर्ष पुष 10 मा प्रधानमन्त्री नियुक्त भई 11 गते शपथ लिएर पदभार ग्रहण गरे लगत्तै बसेको पहिलो मन्त्री परिषदको बैठकपछि दाहालले अर्थतन्त्रमा सुधार, सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरे।
नेपालको अर्थतन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ, त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा, सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइराखेका शास्ति र दुःखहरूलाई कम गराउने बारे समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ।
आफ्नो कार्यकाल जनताको सेवामा समर्पित गर्ने अन्तिम मौकाको रूपमा अर्थ्याएका दाहालले 2 महिनामै समीकरण बदले। राष्ट्रपति निर्वाचनमा पुग्दा आफूलाई प्रधानमन्त्री बनाएको एमालेसँगको सहयात्रा टुटाएर काङ्ग्रेस सहितका दलसँग मिली अघि बढे। औपचारिक कार्यक्रममा समय खेर नफाल्ने र जनताको काममै केन्द्रित रहने प्रतिबद्धतामा पनि उनी अडिग रहेनन्। अर्थतन्त्रका बाह्य सूचक सकारात्मक देखिए पनि यो एक वर्षमा आन्तरिक सूचकमा सुधार आउनै सकेन। राहदानी र लाइसेन्सको समस्या अझै समाधान भएको छैन। 12 लाखभन्दा बढी नागरिक लाइसेन्सको पर्खाइमा छन्। ललिता निवास, नक्कली भुटानी शरणार्थी र सुन तस्करी प्रकरणका फाइल खोलेर सुशासनका क्षेत्रमा कदम बढाउन खोजे पनि राजनीतिक प्रभाव र दबावभन्दा माथि उठ्न नसकेको टिप्पणी हुने गरेको छ।
एउटा कार्यकारीको प्रमुख भइसकेपछि उसको जुन खालको दृष्टिकोणबाट अगाडि लैजानु भन्ने हुन्छ नि, त्यो दृष्टिकोणसँग आन्तरिक दल र गठबन्धनका दलभित्रका नेतैपक्षको मनस्थिति बुझेर अगाडि जानुपर्ने बाध्यता आइदियो र उहाँहरू सबैलाई रुझाएर सरकारको स्थायित्व सँगसँगै कार्यक्रमहरूको त्यो तर्जुमा र कार्यक्रमहरूको योजना कार्यान्वयन गरेर अगाडि जाने बेलामा चाहिँ काहीँ न काहीँ खाडल चाहिँ देखिन्छ। फेरि।
छानबिन थाल्ने तर निष्कर्षमा नपुर्याउने आरोप खेपिरहेका दाहालमाथि सीमित घेराबाट बाहिर आउन नसकेको आरोप लाग्ने गरेको छ। राजनीतिक सल्लाहकार हरिबोल गजुरेलको राजीनामालाई यसैसँग जोडेर चर्चा हुने गरेको छ। आफ्नै अभिव्यक्तिका कारण पनि दाहाल विवादमा तानिए। एक भारतीय व्यापारीको पुस्तक विमोचनमा आफूलाई प्रधानमन्त्री बनाउन ती व्यापारीले दिल्ली काठमाडौँ गरेको भन्ने अभिव्यक्तिले संसद नै अवरुद्ध बन्ने स्थिति आयो। कर्तव्य ज्यानको सजाय भोगिरहेका रिगल ढकालदेखि टिकापुर घटनाका दोषी रेशम चौधरीसम्मलाई दिइएको माफीले सरकार आलोचित मात्रै भएन, सरकार टिकाउनकै लागि गठबन्धन दललाई रिझाउन सुशासन प्रतिकूल काम गरेको आरोप खेप्नु पर्यो।
सुशासनको दृष्टिकोणले त यो सरकार एकदम गम्भीर रूपमा चुकेको छ। सुशासन होइन, कुशासन नै यो सरकारको पहिचान बन्न पुगेको छ। चाहे तपाईँ चाहिँ कुनै हरेक क्षेत्रमा तपाईँ हेर्नुहोस्, अरू अरू हिसाबले पनि यो म भन्न चाहन्छु, जस्तो शैक्षिक प्रश्नहरू छन्, स्वास्थ्यका प्रश्नहरू छन्, पूर्वाधार निर्माणका प्रश्नहरू छन्, विकासका प्रश्नहरू छन्, कुनै कुनै प्रश्नमा पनि यो सरकारले राम्रोसँग काम गर्न सकेन।
दुई दुई पटक सार्वजनिक सरकारको न्यूनतम साझा कार्यक्रममा दाहालले सङ्क्रमणकालीन न्याय सम्बन्धी कामलाई टुङ्गोमा पुर्याउने बाचा गरे, तर यो विधेयक अझै छलफलमै छ। सदनलाई काम दिने विषयमा समेत सरकार चुक्यो। एक वर्षमा एउटा मात्रै कानुन बन्यो। अत्यावश्यक सङ्घीय निजामती, सङ्घीय प्रहरी लगायत सङ्घीयता कार्यान्वयनसँग जोडिएका दर्जनौं कानुन बनेका छैनन्। गठबन्धनको आन्तरिक समस्यामा रहेका प्रधानमन्त्रीले लक्ष्य निर्धारण गर्नै नसकेको कतिपयको बुझाइ छ।
दुईटा कुरा हो। एउटा कुरा के हो भने उहाँ जुन खालको एउटा गठबन्धनमा हुनुहुन्छ, गठबन्धनले उहाँलाई अप्ठ्यारो पार्या हुनसक्छ, किनभने त्यो गठबन्धनमा युगान्तकारी कामहरू गर्न नदिने पनि होला केही। अब अर्को चाहिँ के हो भने उहाँको प्राथमिकता कता भन्ने कुरामा पनि उहाँ चुक्नु भएको हो।
अन्तर्राष्ट्रिय सम्बन्ध खासै नबिगारे पनि भारततिर ढल्किएको आरोप दाहालमाथि छ। तर उनको भारत भ्रमणका क्रममा भएको 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने समझदारीलाई सकारात्मक रूपमा लिइएको छ। संयुक्त राष्ट्रसङ्घको महासभादेखि दुबईमा सम्पन्न कोप सम्मेलनसम्म जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको हानि र क्षतिपूर्तिका विषयमा दाहालले राखेको अडानलाई सकारात्मक रूपमा अर्थाइएको छ। राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरेसलाई नेपाल भ्रमणमा ल्याउनु पनि सकारात्मक रूपमा हेरिएको छ। तर उत्तरी छिमेकी चीनसँग लिन सकिने लाभका विषयमा भने दाहाल चुकेको विश्लेषण हुने गरेको छ।
भारतसँग चाहिँ नेपालले विद्युत सम्झौता गर्यो, केही विद्युतहरू निर्यात पनि गर्न थाल्यो र थोरै नेपालले पैसा कमायो पनि र अलिकति व्यापार घाटालाई ब्यालेन्स गर्न त्यसले मद्दत पुर्यायो। यो एउटा नयाँ काम देख्छु, अरू त मैले केही पनि देखेको छैन, हैन। त्यसैले उहाँको एक वर्ष कार्यकाल चाहिँ सबै दृष्टिकोणले, चाहे आर्थिक सङ्कट हल गर्न र अर्थतन्त्रलाई सन्तुलनमा ल्याउने दृष्टिकोणबाट होस्, चाहे भ्रष्टाचार रोक्ने र सुशासन कायम गर्ने दृष्टिकोणबाट होस्, चाहे कर्मचारी तन्त्रको पुनर्गठन गर्ने र सङ्घीयतालाई अझ बलियो बनाउने वित्तीय र प्रशासनिक सङ्घीयतासम्म पुर्याउने दृष्टिकोणबाट होस्।
उनी आन्तरिक र बाह्य राजनीतिक वातावरण तथा सन्तुलन मिलाउनमै व्यस्त भए। अर्थतन्त्र सुधार र सुशासनलाई प्रमुख एजेन्डा बनाएर सत्तारोहण गरेका पुष्पकमल दाहालको पहिलो वर्ष यी दुवै विषयमा त्यति सफल देखिएन। दोस्रो वर्ष पनि यिनै विषयलाई प्राथमिकतामा राख्ने सङ्केत दाहालले गरिसकेका छन्। तर कसरी सफल हुन सकिन्छ भन्ने रणनीति बनाउने विषयमा भने उनीसँग खास योजना देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, सिंहदरबार, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो एक वर्ष कार्यकाल पूरा भएको अवसरमा आज राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी गरेका छन्।
सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट दाहालले आज अपराह्न 3 बजे सम्बोधन गर्न लागेका हुन्। दाहालले भ्रष्टाचार नियन्त्रण, सुशासन तथा सामाजिक न्यायको प्रत्याभूति र मुलुकको आर्थिक अवस्था सुदृढ बनाउन सरकारले एक वर्षमा गरेका प्रयासबारे जानकारी दिने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दाहाल 2079 पुस 10 गते नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी सहितका दलको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका थिए। 2 महिनापछि एमाले सहितको गठबन्धन तोडेका दाहालले अहिले नेपाली कंग्रेस सहितका दलहरूको समर्थनमा सरकारको नेतृत्व गरिरहेका छन्।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, दाहाल नेतृत्वको सरकारको एक वर्ष कार्यकाल तपाईलाई कस्तो लाग्यो?
70% कार्य सरकारले राम्रो गरेको छ, त्यसको प्रचार गर्न सकेको छैन। 30% गरेर आफ्नो नातागोताले गर्दाखेरि 30%को हल्लाखोरले गर्दाखेरि 70% काम नदेखेको मात्रै हो।
प्रधानमन्त्री हुने बेला त्यहाँले युवाहरूलाई पूर्ण रूपमा रोजगारी दिन्छु भनेर भन्नुभएको थियो, त्यो अहिलेसम्म दिन सक्नु भएको छैन।
जनताकोसँग सरोकार कुनै पनि कार्यक्रमहरू उहाँहरूले ल्याउन सक्नु भएको छैन।
उद्योगपतिहरू सबै पीडित छन्।
जुन सुरुवात हुन्छ नि तपाईँको राम्रो हुने त्यो लक्षण त देखिएन।
महँगाई त बढिरहेछ।
यहाँभन्दा भ्रष्ट सरकार कुनै पनि छैन।
विकासको काम भएको देखिन्छ।
भ्रष्टाचार र महँगीमा काम गर्नको लागि पूर्ण असफल भएको महसुस मैले गरेँ।
आफ्नो पार्टी र आफ्नो चाहिँ कार्यकर्ताको निम्ति चाहिँ त भए होला, आफ्नै परिवारको निम्ति र अरू जनताको निम्ति केही एउटा माखो मारेको छैन।
हाम्रो देशमा आर्थिक अवस्था पनि सुध्रिएको छैन, युवाहरू विदेश पलायन भइरहेको छ।
ठुला ठुला भ्रष्टाचारका काण्डहरू, त्यस्तै गरेर भुटानी शरणार्थी काण्डको चाहिँ फाइल खोल्ने काम भएको छ र जनताले एउटा आशा र विश्वास गरेका छन्।
कमजोर परराष्ट्र नीति, विदेशमा पलायन हुनेहरूको सङ्ख्या बढी, मूल्य वृद्धि, जनतालाई कुनै पनि आशा लाग्दो काम केही पनि भएन। जनता निराशै निराशामा यो एक वर्ष बित्यो।
पूर्व गृहमन्त्री जस्ता मान्छेलाई चाहिँ लगेर चाहिँ कारवाही गर्यो, यसले गर्दा सफलता नै उसको चाहिँ काम देखिएको छ।
सरकारले तल्लो वर्गको लागि काम गरेको पनि पाइएन र अर्को कुरा युवाहरू विदेश जानबाट रोकिएको पनि छैनन्।
तन्त्रको अवस्थालाई सुदृढ गर्ने काम सरकारको तर्फबाट राम्रा कामहरू भएका छन्।
सुनको केसहरू छ, त्यसको लागि अब ल्याउनेहरूलाई अलिकति कारबाही त छ, तर सबैलाई चाहिँ लगेर कारबाही हुने, भ्रष्टाचारलाई अलिकति कम गर्न सक्ने भइदियो भने चाहिँ झनै राम्रो हुन्थ्यो।
देशमा त सत्ता र सरकारको मात्रै खेल भएको जस्तो लागिन्छ।
विकास निर्माणका सम्बन्धमा र पुँजीगत खर्च गर्ने सम्बन्धमा यो सरकार पनि अलिकति चुकेको कतै न कतै हामीले जनताले महसुस गरेका छन्।
2 वर्ष अघि सम्पन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन लगत्तै सुरु भएको वरीयता विवाद अहिले उत्कर्षमा पुगेको छ। वरीयता विवादकै कारण केही नेता एउटै मञ्चमा उपस्थित हुन छाडेका छन्। 14औं महाधिवेशनमा सभापतिमा पराजित शेखर कोइराला र निर्वाचित उपसभापति पूर्णबहादुर खड्काबीच दोस्रो नम्बरको वरीयताको लागि विवाद छ। पछिल्लो समय कोइराला र खड्का एउटै मञ्चमा उपस्थित हुन छाडेका छन्। पार्टीको विधानमा वरिष्ठ नेताको रहने व्यवस्था छैन, तर तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाकै कार्यकालमा सभापतिमा पराजितलाई वरिष्ठ नेता स्वीकारिएपछि कङ्ग्रेसमा वरिष्ठ नेताको नजिर बसेको हो।
जसले सेकेन्ड ल्यायो त्यसलाई चाहिँ वरिष्ठ भन्ने, के अरे अर्कोलाई चाहिँ असिस्टेन्ट वरिष्ठ भन्ने भनेर भनेर मिल्दैन नि। विधानमा हुनुपर्छ। विधानमा जुन पदहरूको कितान गरेको छ त्योभन्दा बाहिर पदहरू क्रिएट हामीले गर्न थाल्यौँ भने त्यसले चाहिँ गर्दा पार्टीको अनुशासनमा पनि तपाईँको चाहिँ असर पार्न सक्छ।
काङ्ग्रेस केन्द्रीय कार्यसमितिले बनाएको वरीयता क्रममा शेखर कोइराला 25औं नम्बरमा छन्। वरीयता निर्धारण गर्ने बेलामा नै कोइराला पक्षका नेताहरूले उनलाई वरिष्ठ नेता बनाउन माग गरेका थिए। 12औं महाधिवेशनमा सभापतिमा पराजित शेरबहादुर देउवा र 13औं महाधिवेशनमा सभापतिमा पराजित रामचन्द्र पौडेललाई वरिष्ठ नेता बनाइएकै आधारमा अहिले कोइरालालाई पनि वरिष्ठ नेता बनाएर दोस्रो वरीयतामा राख्नुपर्ने केही नेताको माग छ।
नेपाली कङ्ग्रेसको एउटा ट्रेन्ड पार्टीभित्र युनिटी होस्, पार्टीभित्र चाहिँ धेरै फरक दूरी नहोस् भन्ने दृष्टिकोणलाई हेरेर होला। हिजो सुशील दाई प्रेसिडेन्ट हुँदा वरिष्ठ नेता शेरबहादुर दाई हुनुहुन्थ्यो। अब शेरबहादुर दाई प्रेसिडेन्ट हुँदा दोस्रो भएको रामचन्द्र पौडेल वरिष्ठ नेता हुनुहुन्थ्यो, होइन र? र अहिले यसमा विवाद धेरै गरिहाल्नु पर्ने पनि कुरो छैन।
केही समय अघि कोइरालालाई वरिष्ठ नेता बनाउन देउवा सहमत भएको बताइए पनि त्यसपछि केन्द्रीय समितिमा भने छलफल भएको छैन। प्रदेशसभा निर्वाचनको एक वर्षमा पनि प्रदेश सरकारको काम र गतिले लय समाउन सकेको छैन। साथै प्रदेशमा सरकार हेरफेर, विस्तार र संसदीय समितिहरूमा भागबण्डा मिलाउनमै व्यस्त हुँदा सेवा प्रवाह र जनताको जीवनस्तर सुधारका विषयमा गम्भीर देखिएका छैनन्।
दोस्रो कार्यकालको एक वर्ष पुग्नै लाग्दा बागमती सरकार र प्रदेशसभा दुवैको भूमिका कमजोर देखिएको छ। गत वर्ष पुस 25 गते एमाले र राप्रपा सहितको समर्थनमा माओवादी केन्द्रका शालिग्राम जमकटेल बागमतीको मुख्यमन्त्री बने। केन्द्रीय सत्ता गठबन्धनको फेरबदलपछि एमाले र राप्रपा सरकारबाट बाहिरिए भने काङ्ग्रेस र एकीकृत समाजवादी भित्रिए। मुख्यमन्त्री जमकट्टेले एक वर्षमा 5 पटक मन्त्री परिषद विस्तार तथा जिम्मेवारी हेरफेर गरेका छन् भने 2 पटक विश्वासको मत लिएका छन्। प्रशासनिक खर्च घटाउने भन्दै 14वटा मन्त्रालयबाट 11वटा बनाएका उनै जमकट्टेलले सत्ता टिकाउनकै लागि मन्त्रालय टुक्र्याएर 12वटा बनाए। प्रदेशसभामा 5वटा विषयगत समिति गठन भई सदस्य चयन भएको 6 महिना बितिसक्दा समेत सभापति चयन हुन सकेका छैनन्।
नाम मात्रै ज्येष्ठ सदस्यले कोअर्डिनेसन गर्ने भनेको छ, काम कुनै अगाडि बढेको छैन। यसले के देखाउँछ भने जुन रचनात्मक हिसाबबाट प्रतिपक्षको तर्फबाट नेकपा एमाले जुन चाहिँ सरकारलाई एउटा गतिमा जानको लागि सुझाव दिएको थियो, त्यसलाई चाहिँ एउटा अन्डरमाइन गरेर त्यसलाई व्यवस्था गरेर एकदम जबरजस्त हिसाबबाट कहिले धम्की कहिले घुर्क्याई त्यो ढङ्गबाट अगाडि बढ्दाखेरि मलाई लाग्छ प्रदेशभित्रका जनताले पाउनुपर्ने सेवा सुविधा फाइदाका कुराहरू त्यो कुराहरू समयमा पुग्न नसक्ने देखिन्छ।
दलीय दाउपेच र गणितीय तानातानपछि कोशी प्रदेशमा काङ्ग्रेसका केदार कार्की असोज 27 गते मुख्यमन्त्री बने। उनले कार्तिक 1 गते ठूलो बहुमतसहित विश्वासको मत पनि पाए। राप्रपाका 6 जना बाहेक अरू सबै दलको मत पाएका कार्कीले सरकारलाई पूर्णता दिन अझै सकेका छैनन्। कार्तिक 22 गते गठन भएका संसदीय समितिले पनि नेतृत्व पाएका छैनन्। मुख्यमन्त्रीले बाहिरिसकेको एमालेलाई फेरि सरकारमा ल्याउन कसरत गरिरहँदा साउन 16 गते रिक्त भएको सभामुख पद खाली नै छ। मधेस प्रदेशमा मुख्यमन्त्रीले शपथ लिएको 8 महिनापछि सरकार र संसदीय समितिहरूले पूर्णता त पाए, तर सत्ता गठबन्धन बीच असन्तुष्टि कायमै छ। सरकार बनाउन जसपाले सुरुमा एमाले, जनमत पार्टी र माओवादी केन्द्रको साथ पाए पनि केही महिनामै एमाले बाहिरिएपछि काङ्ग्रेस र एकीकृत समाजवादी सरकारमा भित्रिए। यही अलमलमा सरकारको विकास निर्माणको कार्य प्रगति शून्य छ। लामो रस्साकसीपछि 6वटा विषयगत समितिको भागबण्डा भई सदस्यहरूको नाम टुङ्गो लागे पनि नेतृत्व अझै टुङ्गिन सकेको छैन। लुम्बिनी प्रदेशमा पनि न सरकारले पूर्णता पाएको छ न संसदीय समितिहरूले नै नेतृत्व पाएका छन्।
एक वर्ष हुँदाखेरि हामीलाई केही कुराहरू यहाँ पनि हुन सकेको छैन। कुनै विषयगत कानुनी विषयगत समितिहरू बनेको पनि छैन, बनेर कुनै त्यसको चाहिँ नि सभापति पनि बनेको छैन।
कर्णाली प्रदेश सभाका विषयगत समितिहरूले भने सरकारले गरेका कामहरू प्रभावकारी भए नभएको अनुगमन मूल्याङ्कन गरी निर्देशन दिन थालेका छन्। उता भागबण्डा नमिल्दा सुदूरपश्चिम प्रदेशका विषयगत समितिका सभापतिको टुङ्गो लाग्न सकेको छैन। सुदूरपश्चिममा कमलबहादुर शाह नेतृत्वको सरकार बनेको माघमा वर्ष दिन पूरा हुँदैछ। गण्डकी प्रदेशमा सरकार र संसदीय समिति दुवै पूर्ण त छन्, तर सरकार गतिहीन हुँदा 4वटै संसदीय समितिहरू बिजनेस विहीन छन्। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको रिपोर्ट।
समाचार अझै बाँकी छन्।
जाजरकोट भूकम्पका लाभग्राहीको संख्या बढेको छ। यसअघि 59,000 भन्दा बढी लाभग्राही कायम भएकोमा पछिल्लो अध्यावधिक तथ्याङ्कमा झण्डै 9,000 थपिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार लाभग्राहीको संख्या 67,780 पुगिसकेको छ। विवरण संकलनको क्रम जारी रहेकाले संख्या अझै बढ्ने अनुमान गरिएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले संख्या बढेर 80,000 पुग्ने अनुमान रहेको र सोही अनुसारको तयारी भइरहेको जानकारी दिए। सुरुमा 28,000 लाभग्राही कायम भएको थियो, त्यसपछि 4,000 थपिएर 32,000 हुन पुग्यो। बढ्दै जाँदा 59,000 कायम भएकोमा अहिले थपिएर 67,000 नाघेको हो। प्राप्त विवरण अनुसार अहिलेसम्म जाजरकोटमा 35,140, रुकुम पश्चिममा 23,608, सल्यानमा 1,730, बझाङमा 4,500, 76 र बाजुरामा 2729 लाभग्राही कायम भएको प्राधिकरणका नीति तथा योजना महाशाखा प्रमुख भरतमणि पाण्डेले जानकारी दिए। लाभग्राहीको संख्या बढिरहेसँगै उनीहरूका लागि पुनर्स्थापना तथा अस्थायी आवास निर्माणको लागत पनि बढ्नेछ। अहिलेसम्म ती लाभग्राहीको अस्थायी आवास निर्माणका लागि 2 अर्ब 26 करोड रुपैयाँ भन्दा बढी केन्द्रबाट जिल्लामा रकम पठाइसकिएको छ। अझै बढ्न सक्ने लाभग्राहीका आधारमा 4 अर्ब 75 करोड रुपैयाँ आवश्यक हुने देखिएकाले थप रकम मागका लागि पहल भइरहेको प्राधिकरणले जनाएको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गत कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट सहित रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरामा क्षति पुर्याएको थियो। अहिले सो क्षेत्रका पीडितको अस्थायी आवास निर्माणको काम जारी छ। छिमेकी मुलुक भारतमा यतिखेर कोभिडका संक्रमितको संख्या बढ्न थालेको छ। कोभिडको सब भेरिएन्ट JN.1 देखिएसँगै संक्रमित बढ्न थालेका हुन्। नेपालमा भने अहिलेसम्म नयाँ भेरिएन्ट पुष्टि भइ नसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर भारतमा संक्रमितको संख्या बढेकाले नेपालमा पनि सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्।
भारतमा गत 24 घण्टामा 628 जनामा कोभिड संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। संक्रमित मध्ये 63 जनामा नयाँ सब भेरिएन्ट JN.1 देखिएको छ। गोवा, महाराष्ट्र, कर्नाटका, केरला, तेलङ्गाना र तामिलनाडुमा यो भेरिएन्ट पुष्टि भएको छ। नेपालमा भने नयाँ भेरिएन्ट पुष्टि भइसकेको छैन। तर विगतमा भारतमा संक्रमण बढेको 2 सातादेखि 1 महिनाभित्र नेपालमा पनि संक्रमणको दर बढ्ने गरेकाले अहिलेदेखि सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्।
हाम्रो चाहिँ बोर्डरहरूबाट, स्पेसली इन्डियाको फ्री बोर्डरबाट आउने भएको कारणले हामीले त्यहाँ टेस्टिङको दायरा बढाउनु पर्यो र कसैलाई पोजिटिभ देखियो भने त्यसलाई चाहिँ आइसोलेसन गर्नु पर्यो। र त्यो मात्र होइन, अरू सहरहरूमा काठमाडौँ जस्तो क्षेत्रहरूमा जहाँ घना बस्ती छ त्यहाँ पनि हाम्रो टेस्टिङको दायरा बढाउनु पर्यो, त्यसलाई सर्भिलेन्स भन्छ। र टेस्टिङ गरेपछि चाहिँ मान्छेहरूलाई आइसोलेट गर्नु पर्यो। र त्यो मात्र होइन, मान्छेहरूलाई चाहिँ पहिला हामीले सिकाइरहेको कुराहरू फेरि हेल्थ एजुकेसन दिनुपर्ने अहिले बेला आएको छ।
अमेरिकामा गत सेप्टेम्बरमा देखिएको यो भेरिएन्टलाई विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ इन्ट्रेस्ट भनेको छ। तर यो घातक नभए पनि दीर्घरोगी तथा रोग प्रतिरोधी क्षमता कम भएकाहरूले भने सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूको भनाइ छ। जोखिम कम गर्न कोभिड विरुद्धको खोप लगाउन समेत उनीहरूले आग्रह गरेका छन्। स्वास्थ्य मन्त्रालयले भने नेपालमा कोभिड भित्रन नदिन नाकाहरूमा सतर्कता अपनाइएको र फैलिहालेमा पनि तयारी अवस्थामा रहेको जनाएको छ।
हामी कहाँ चाहिँ सीमा नाकामा रहेका जुन चाहिँ भन्नाले हेल्थ डेस्कहरू छन्, ती हेल्थ डेस्कहरूमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई पनि सचेत बनाएर कुनै मानिसहरू देशभित्र चाहिँ चाहे स्वदेशी होस् चाहे विदेशी होस् छिर्दै हुनुहुन्छ भने उहाँहरूमा श्वास प्रश्वाससँग सम्बन्धित कुनै लक्षण छ वा चिन्ह छ भने उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने र उहाँहरूबाट स्याम्पल ल्याएर स्याम्पल टेस्ट गर्नुहोस् भनेर पनि भनेका छौँ।
सरकारी तथ्याङ्क अनुसार अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 0 छ। तर नाकाहरूमा परीक्षण गर्दा फाटाफुट्ट रूपमा संक्रमण देखिन थालेको छ। अहिलेसम्म देशमा जनसङ्ख्याको 83% खोपको पहिलो मात्रा र 83.5% दुवै मात्रा खोप लगाएका छन्। 1 करोड 10 लाखभन्दा बढीले बुस्टर मात्रा पाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
आज उधौली पर्व। किराँत समुदायले प्रकृतिको पूजाआजा र हर्षोल्लासका साथ उधौली पर्व मनाउने गर्छन्। अन्नबाली भित्राउनु अघि प्रकृति र पितृको पूजा गरी उधौली पर्व मनाउने चलन छ। किराँत मान्यता अनुसार आजदेखि हिउँद सुरु भएको र चराचुरुङ्गी तथा वस्तुभाउ लेकबाट बेसीतिर बसाइ सर्ने विश्वास गरिन्छ। उधौली पर्वको अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। मङ्सिर पूर्णिमामा मनाइने उधौली तिथि सरेका कारण यसपालि पुसमा परेको हो। किराँतहरूको धार्मिक पुस्तक मुन्धुममा चराहरूको बसाइसराईलाई आधार मानेर दुई भागमा विभाजन गरिएको छ। उनीहरूले वैशाखमा उभौली मनाउने गर्छन्। यसैगरी नेवार समुदायले आजै य:मरि पुन्हि मनाउँदैछन्। धान काट्ने समय सकिएको मानेर आजको दिनलाई धान्य पूर्णिमा समेत भनिन्छ। नेवार समुदायले आजकै दिनलाई ज्यापो दिवसका रूपमा पनि मनाउने गर्छन्। मङ्सिर पूर्णिमामा विभिन्न समुदायले कुल पूजा गर्ने प्रचलन समेत रहेको छ। मुलुकको सबैभन्दा पुरानो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राज्यका सबै सुरक्षा निकाय र अध्यागमनदेखि भन्सारसम्म 30 सरकारी संयन्त्र परिचालित छन्। अन्तर्राष्ट्रिय सीमाको महत्त्वपूर्ण बिन्दु भएकोले पनि विमानस्थलको सुरक्षा आफैमा संवेदनशील छ। तर यही विमानस्थल पटक पटक आपराधिक समूहले दुरुपयोग गर्दा राज्यका निकायमाथि नै प्रश्न उठ्ने गरेको छ। त्यसमा पनि नियन्त्रणमै खटिएका कर्मचारी नै आपराधिक समूहमा संलग्न हुन थालेपछि विमानस्थलको सुरक्षा प्रणाली नै परिवर्तन गर्ने तयारी भएको छ।
14 किलो सुन तस्करी प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय आफैले छानबिन गर्यो। तर छानबिनमा विमानस्थल सञ्चालन गर्ने जिम्मेवार निकाय नागरिक उड्डयन प्राधिकरणले साथ नदिएको निष्कर्ष भन्सारले निकाल्यो। विमानस्थलमै खटिएका धाराको काम गर्नेदेखि सफाई कर्मचारीसम्मले सुन तस्करलाई साथ दिएको देखिए पनि प्राधिकरणले 3 महिनाको सिसी क्यामेराको दृश्य समेत नदिएको भन्सार कार्यालयको गुनासो थियो। विमानस्थलभित्र प्रवेशका लागि प्रयोग हुने 24,000 पास कसले प्रयोग गरिरहेको छ भन्ने विवरण खोज्न समेत सहयोग नपाएपछि भन्सारले अपराधीको चङ्गुलबाट जोगाउन अधिकांश प्रणाली परिवर्तन गर्नुपर्ने निष्कर्ष निकालेको छ।
रिस्क पनि भन्सारका रिस्कहरू छुट्टै होलान्, इमिग्रेसनका छुट्टै होलान्। त्यो खालको टार्गेटिङ अहिलेकै उसलाई केसलाई हेर्ने हो भने यी मान्छेहरूको यति फ्रिक्वेन्ट मुभमेन्ट, एक एक महिनामा एक दुई दिन जाने, एक दुई दिन आउने, त्यो यो हेर्दाखेरि त्यो एनालाइसिस त्यत्तिकै शङ्का गर्ने ठाउँ देखिन्छ। त्यो कृष्ण कुमार श्रेष्ठलाई हामीले त्यही शङ्काकै आधारमा फलो गरेर पछ्याएको हो। भनेपछि ती खालका इन्फर्मेसन एउटा नै उसमा भएका अर्कोमा चाहिँ सेयरिङ हुने परिपाटी बन्ने र एउटा समग्र एउटा चाहिँ इन्टेलिजेन्स युनिट सबै निकायहरू त्यहाँ संलग्न छ। प्रहरीका आफ्ना सेक्युरिटी थ्रेट होलान्, भन्सारका होलान्, इमिग्रेसनका होलान्, टिआईका आफ्नै होलान्, ती सबै राखेर एउटा इन्टेलिजेन्स टिम बनाइदिने र आफ्नो निकायसँग सम्बन्धित जे जति रिस्क हो आफ्नो निकायतिर चाहिँ ट्रान्सफर गर्ने गरी नयाँ हिसाबले ल्याउनुपर्छ भन्ने चाहिँ लाग्छ।
विमानस्थलको अर्को महत्त्वपूर्ण संयन्त्र हो अध्यागमन कार्यालय। अवैध बाटोबाट विदेश जानेहरूले बोकेको नक्कली कागजातलाई अध्यागमनका कर्मचारीले सदर गरिदिएर मानव बेचबिखनका गिरोहलाई साथ दिएको आरोप लाग्दै आएको छ। गत साता मात्रै अध्यागमन अधिकृत नरवीर खड्का पक्राउ परे भने अन्य दुईजना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। मुलुक प्रवेश गर्ने र बाहिरिनेलाई निगरानी गर्ने सबैभन्दा संवेदनशील निकाय अध्यागमनमा बसेर अपराधीलाई साथ दिएको पाएपछि अध्यागमन विभागले 33 कर्मचारी अन्यत्रै सरुवा गरेको छ। विमानस्थलमा सरकारी र गैर सरकारी गरेर 124वटा निकाय छन्। तीमध्ये विमानस्थलको सुरक्षा र नियन्त्रणमा 4वटै सुरक्षा निकाय भन्सार, अध्यागमन र नागरिक उड्डयन प्राधिकरणको भूमिका महत्त्वपूर्ण हुन्छ। तर यिनै निकायबीच नै समन्वयात्मक सम्बन्ध छैन। नेपाल प्रवेश गर्ने बिन्दुमा सुरक्षा जाँचका लागि प्रहरीलाई प्रवेश छैन भने विमानस्थलभित्र प्रवेशको सबै पास नागरिक उड्डयन प्राधिकरणबाट वितरण हुन्छ। तर कस्ता व्यक्तिले पास लिएका छन् त्यसको सूचना प्रहरीलाई हुँदैन। नेपालबाट बाहिरिने र भित्रिनेहरूको निगरानी अध्यागमनले कति गर्छ कसैलाई पत्तो छैन। यो सबै सूचना एकै ठाउँमा राख्ने तयारी भइरहेको अध्यागमन विभागले जनाएको छ।
टिआईकै रिफर्मको लागि पनि हामीले के गरिरहेछौँ भने अहिले पछिल्लोचोटि चाहिँ भन्सार विभागसँग एउटा छलफल भएको छ। भन्सार विभागमा ऊ चाहिँ हाम्रो चाहिँ जुन फ्रिक्वेन्टली ट्राभलहरूको केही ऊ चाहिँ विवरणहरू हामीले ऊ चाहिँ उहाँहरूले आफैले हेर्ने व्यवस्था गर्न लागिरहेको छौँ। एउटा चाहिँ हामीले प्रहरीको विशेष ब्युरो छ उसमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, उहाँहरूलाई पनि हामीले हाम्रो चाहिँ विवरण चाहिँ ठ्याक्कै उहाँहरूले आफैले हेर्न सक्नुहुन्छ, उहाँहरूले जति चाहन सक्नुहुन्छ त्यो विवरण हेर्न सक्छौँ। सूचना सहितको एउटा एक किसिमको कोर टिम बसेर काम गर्यो भने अलिक सहज हुन्छ।
गृह मन्त्रालयले पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा प्रशासन सुधारका लागि अध्ययन टोली नै बनाएको छ, जसले विमानस्थलमा परिचालित सरकारी निकायबीचको समन्वय अभावलाई पनि हेर्नेछ। अहिले नेपालको सुरक्षासँग जोडिएको प्रवेश बिन्दुमा भन्सारका कर्मचारी जाँचका लागि बस्दै आएका छन्।
त्रिभुवन विमानस्थलबाट सुन अवैध ढङ्गले आयात हुन्छ, प्रतिबन्धित वस्तुहरू आयात हुन्छ र विमानस्थललाई गलत ढङ्गले प्रयोग गरिएको छ भन्ने मानक मेट्ने प्रयासमा छौँ। यसका लागि विभिन्न चरण तहहरूमध्ये एउटा चरण हामीले यसरी आइडेन्टिफाई गरेर बृहत ढङ्गको छानबिन भएको छ।
अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय सुरक्षाको मात्रै होइन, अन्तर्देशीय सञ्जालसँग जोडिने भएकाले पनि सामान्य रूपमा लिनु घातक हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था सुधार गर्न के गर्नुपर्ला? ए कानुन परिमार्जन, बी सरकारी निकायबीच समन्वय र सी दोषीमाथि कडा कारबाही। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्ड आगामी पुस 16 गतेदेखि दैनिक 6 घण्टा बन्द हुने भएको छ। सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणको काम अघि बढाउन सडक बन्द गर्न लागि पाल्पाका प्रमुख जिल्लाधिकारी आनन्द काफ्लेले जानकारी दिए। सुरुङ मार्गको दक्षिण र उत्तरतर्फको पोर्टल बाइपास टेल 1 र 2 तथा स्लोप क्षेत्रको काम गर्दा बाटो साँघुरो भएको कारण सिद्धबाबा खण्ड पुस 16 गतेबाट 100 दिनसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द हुनेछ। अत्यावश्यक सवारी साधनलाई कुनै रोक नलगाइएको प्रशासनले जनाएको छ। प्राकृतिक रूपमा अनुपम विशेषता बोकेको कालीगण्डकी सांस्कृतिक रूपमा पवित्र र प्रचुर सम्भावना बोकेको नेपालका तीन ठूला नदी प्रणाली मध्ये एक हो। जलविद्युतका लागि चर्चित यस नदीमा पर्यटकीय गतिविधि पनि बढिरहेको छ।
हिमाल पहाडीको जिल्ला मुस्ताङबाट बग्दै बग्दै आउने काली गण्डकी नदी म्याग्दी, बागलुङ र पर्वतको बीच भएर बग्छ। यही नदीको आसपासको भिर, पहरा र खोज नै यति बेला व्यावसायिक पर्यटनको आधारका रूपमा विकास भइरहेको छ। यसको प्राकृतिक स्वरूप र सुन्दरतामा कुनै प्रकारको असर नपारेर संरक्षण जरुरी छ।
मानवीय संरचनाहरू बनाउनु भन्दा पनि कालीगण्डकीको तीरलाई जुन प्रकृति आफूमा यसको सुन्दरता छ, यसैलाई चाहिँ राज्य पक्षबाट चाहिँ अझै सुन्दरता बनाउने पहल गरे राम्रो हुन्छ।
तिब्बतबाट उत्पत्ति भएर मुस्ताङ हुँदै नेपाल छिर्ने अनि हिन्दूहरूको पवित्र धार्मिक स्थल मुक्तिनाथको समीप भएर अघि बढ्ने यो नदीको धार्मिक महत्त्व समेत रहेको छ।
यसले ल्याउने बालुवाको कारणले भोलि गएर निर्माण सम्बन्धी काम हुन्छ। यो आफैमा भौतिक रूपमा पनि एउटा आध्यात्मिक रूपमा पनि दुवैको लागि यो एउटा पवित्र केन्द्रको रूपमा मानिँदै आएको छ।
काली गण्डकीको बागलुङ र पर्वत खण्डमा विभिन्न पर्यटकीय संरचना बनाउने क्रम पछिल्लो समय बढ्दो छ। लामा र अग्ला पुलका साथै साहसिक पर्यटकीय गन्तव्यका कारण आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ घुम्न आउने गरेका छन्।
रक क्लाइम्बिङ अनि प्लस क्यानोनिङ हैन, अनि त्यसपछि हाम्रो बेस जम्प भन्ने हुन्छ, बेस जम्प अनि हाई लाइनहरू भन्ने अरू केही एक्टिभिटिजहरू पनि हामीले केही गर्न सक्छौँ।
काली गण्डकीको धार्मिक र पर्यटनका दृष्टिले जति अर्थ र महत्त्व छ, यहाँको जल र सुन्दर भूबनोटका कारण पनि धेरैको आकर्षणको केन्द्र बनिरहेको छ। यसलाई अझै विकास र विस्तार गर्ने कुरामा सरकारी पहल के कस्तो भइरहेको छ त?
कालीगण्डकीको पवित्रतालाई, शुद्धतालाई हामीले चाहिँ मनन गरेर यो यसमा चाहिँ फोहोरहरू नमिसिउन्, ढलहरू नमिसिउन्, यसको पवित्रता कायम कसरी राख्न सकिन्छ भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ।
काली गण्डकी नदीको ऐतिहासिकता र सुन्दरता साथसाथै यसको अर्थ र महत्त्वबारे सबैलाई बोध गराउँदै यसको संरक्षण, संवर्धन र प्रचार प्रसार गर्ने कुरामा सरकार र सरकारवालाले ढिला गर्न हुँदैन। कान्तिपुर समाचारका लागि महेश केसी, मोदी बेनीधाम, पर्वत।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
उद्योगी तथा व्यवसायीहरूले डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल विवाद समाधान गर्न उच्चस्तरीय अधिकार सम्पन्न आयोग गठन गर्न माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले हिजो विज्ञप्ति जारी गर्दै विवाद समाधान नहुँदासम्म लाइन काटिएका उद्योगको लाइन जोड्न र अन्यको लाइन नकाट्न आग्रह गरेको हो। विवाद समाधानको प्रयास नै नगरी विद्युत प्राधिकरणले उद्योगका लाइन काटेको भन्दै निजी क्षेत्रले विरोध जनाएको छ।
हामीले पनि प्रयास गर्दा र सरकारबाट पनि खासै प्रयास नभएको अवस्थामा पनि यो चलिरहेको विवाद छ र अहिले आएर यो एकैचोटि त्यसमा छलफल नगरिकन लाइन काटिदिँदाखेरि यो अन्तर्राष्ट्रिय रूपमा पनि एउटा यो अलिकति नेगेटिभ मेसेज जान्ने हामीले देखेको छौँ। लगानीको वातावरण पनि बिथोलिने हामीले देखेका छौँ। यसैको लागि हामीले एउटा यो अहिलेको अवस्थामा यो लाइन फेरि पुनर् उद्योगहरूको लाइन जोडिकन यसको समस्याको समाधानको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो नेपाल उद्योग परिसङ्घको माग छ।
सोमबार पत्रकार सम्मेलन गर्दै नेपाल उद्योग परिसंघले उद्योगको लाइन काटिएकोले निर्यात नै खस्किने र यसले लगानीको वातावरण नै बिथोल्ने जनाएको छ। यता नेपाल विद्युत प्राधिकरणले भने लोड सेडिङका बेला डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली लिएर महसुल भुक्तान नगरेका सबै 61वटै उद्योगको लाइन काटिने जनाएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली लिएर महसुल भुक्तान नगर्ने उद्योगबाट प्राधिकरणले 22 अर्ब रकम उठाउन बाँकी छ। तीमध्ये 50 करोड भन्दा माथि महसुल बुझाउन बाँकी भएका 9वटा उद्योगको लाइन काटिसकिएको र बिदाका 2 दिनपछि पनि लाइन काट्ने कामलाई निरन्तरता दिइने प्राधिकरणले जनाएको छ। प्राधिकरणले हालसम्म Jagdamba Steels, Reliance Spinning Mill, Ghorahi Cement, Arghakhanchi Cement, Triveni Spinning Mill, Laxmi Steels, Ashok Steels, Sarvottam Cement र सोनापुर सिमेन्टको लाइन काटेको हो। जगदम्बा स्टिल्सले 4 अर्ब 14 करोड, रिलायन्स स्पिनिङ मिलले 1 अर्ब 94 करोड, घोराही सिमेन्टले 1 अर्ब 36 करोड र अर्घाखाँची सिमेन्टले 1 अर्ब 31 करोड रकम तिर्न बाँकी छ। यी 9वटा उद्योगले 12 अर्ब 50 करोड बराबरको रकम भुक्तान गर्न बाँकी रहेको छ। वैदेशिक रोजगार विभाग आधा महिनादेखि नेतृत्वविहीन भएको छ। तत्कालीन महानिर्देशक मदन दाहालको सरुवा भएपछि विभाग नेतृत्वविहीन बनेको हो। तत्कालीन महानिर्देशक दाहालले कामदार ठग्ने मेनपावर कम्पनी अभिमुखीकरणमा संलग्न संस्थालाई कारबाही गर्न थालेपछि श्रम मन्त्री शरद सिंह भण्डारीले दाहाललाई 7 महिनामै श्रम तथा व्यवसाय जन्य विभागमा सरुवा गरेका हुन्। 7 महिनाको अवधिमा विभागले 16वटा मेनपावर कम्पनीलाई निलम्बन, 32वटा मेनपावर कम्पनीको कारोबार रोका र 2वटालाई खारेजी प्रक्रियामा लगेको थियो। विभाग नेतृत्वविहीन हुँदा विभागमा रहेका उजुरीमाथिको कारबाही समेत रोकिएको छ। त्यस्तै वैदेशिक रोजगारीमा जानुपूर्व लिनुपर्ने श्रम स्वीकृतिको प्रणालीमा समस्या हुँदा पनि सुधारको पहल हुन सकेको छैन। त्यस्तै वैदेशिक रोजगारीबाट फर्कने श्रमिकका लागि सञ्चालन गर्ने भनिएका पुनर्स्थापनाका कार्यक्रम समेत प्रभावित भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा युद्ध नरोक्ने इजरायलको अडानप्रति इजरायली बन्दीका परिवारले समेत विरोध जनाएका छन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा क्षेत्रको भ्रमणबाट फर्किए लगत्तै लडाईँको अवधि लम्बिने र नटुङ्गिने बताइरहँदा संसद भवनमा प्रदर्शन भएको हो। गाजामा बन्धक बनाइएकाहरूको परिवारले संसद भवनमा आफ्ना प्रियजनका तस्बिर र नाम पनि देखाएका थिए। संयुक्त राष्ट्रसङ्घको मानवीय निकायका अधिकारीहरूले पनि युद्ध नरोकिने लक्षण देखा परेको बताएका छन्। मध्य गाजाको अल अक्सा अस्पतालको अवस्था पूर्ण रूपमा नरसंहार जस्तै भएको राष्ट्रसङ्घका अधिकारीहरूको टिप्पणी छ। इजरायली र अरब क्षेत्रका सञ्चार माध्यमले भने इजिप्टले द्वन्द्वरत पक्षबीच युद्धविरामको योजना प्रस्ताव गरेको बताएका छन्। यस योजनामा 1.5 महिनाको अवधिमा बन्दी साटासाट गर्ने र इजरायलको सैन्य कारबाही निलम्बन गर्दै युद्ध अन्त्य गर्ने भन्ने छन्। इजरायल र हमासले भने युद्धविरामको पक्षमा देखिएका छैनन्। त्यसैगरी सिरियाको राजधानी दमास्कस बाहिर इजरायली हवाई आक्रमणमा परी इरानको रेभोल्युसनरी गार्डका वरिष्ठ सल्लाहकार सैयद राजी मुसाभी र 3 सुरक्षाकर्मीको ज्यान गएको छ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिग एनएसएलको एलिमिनेटरमा आज ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स प्रतिस्पर्धा गर्दैछन्। भ्याली डर्बी अन्तर्गतको खेल दशरथ रङ्गशालामा साँझ 5:30 बजे सुरु हुनेछ। जितसहित दुवै टोली दोस्रो क्वालिफायरमा पोखरा थन्डर्सको सामना गर्ने योजनामा छन्। अन्तिम खेलमा ललितपुर सिटीलाई 1-0ले हराएपछि काठमाडौँ रेजर्सले प्लेअफमा स्थान बनाएको थियो। तेस्रो स्थानमा रहँदै लिग चरण समाप्त गरेको काठमाडौँले 8 खेलमा 3 जित, 3 बराबरी र 2 खेलमा हारको नतिजा निकालेको थियो। पहिलो खेलमा इलामलाई हराएर विजय सुरुवात गरेको काठमाडौँले त्यसपछि चितवन र झापासँग अङ्क बाँडेको थियो। बुटवलसँग पराजित भएको साबिक विजेता लगातार 3 खेल जितविहीन हुँदा त्यसपछि पोखरालाई हराएको थियो। धनगढीसँग बराबरी र वीरगञ्जसँग हारपछि उपाधि रक्षा अभियान दबावमा परेको उसले जित्नै पर्ने खेलमा ललितपुरलाई पराजित गर्दै प्लेअफमा प्रवेश गरेको हो। सुरुवाती 6 खेलमा अपराजित रहेको ललितपुर त्यसपछिका 2 खेलमा पराजित भए पनि चौथो भएर प्लेअफमा स्थान बनाएको थियो। उसले पहिलो खेलमा बुटवल लुम्बिनीलाई पराजित गर्दै लिगमा राम्रो सुरुवात गरेको थियो। त्यसपछि लगातार 3 बराबरी खेलेको ललितपुरले पाँचौं खेलमा चितवनलाई हरायो। त्यसपछि पनि 1 बराबरी खेलेको ललितपुर अन्तिम 2 खेलमा इलाम र काठमाडौँसँग पराजित भएको थियो। दुवै टिमका प्रशिक्षक र कप्तानले आफ्नो टिम फाइनल पुग्ने र उपाधि जित्ने दावी गरेका छन्। भारत र दक्षिण अफ्रिकाको दुई खेलको टेस्ट सिरिज आज सुरु हुँदैछ। सेन्चुरियनमा हुने बक्सिङ डे टेस्ट दिउँसो 1:45 बजे सुरु हुनेछ।
भारतले इङ्ल्यान्ड, न्युजिल्यान्ड र अस्ट्रेलिया सहित अन्य एसियाली टोलीलाई उनीहरूकै मैदानमा पराजित गरे पनि हालसम्म दक्षिण अफ्रिका विरुद्ध उसको मैदानमा कुनै टेस्ट सिरिज जित्न सकेको छैन। यो सिरिज दुवै टोलीका लागि वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनल पुग्न महत्त्वपूर्ण छ। भारतले हालसम्म दक्षिण अफ्रिका विरुद्ध उसको घरमा 8 टेस्ट सिरिज खेलेको छ, जसमध्ये सुरुवाती 4 सिरिजमा दक्षिण अफ्रिका विजयी हुँदा भारत 2010मा पहिलो पटक सिरिज बराबरी गर्न सफल भएको थियो। त्यसपछि खेलिएका 3 टेस्टमा भारत पराजित भएको थियो। दुई टोलीबीच हालसम्म समग्रमा 15 टेस्ट सिरिज हुँदा भारतले 4 र दक्षिण अफ्रिकाले 8 सिरिज जितेको छ। अर्को बक्सिङ डे टेस्टमा अहिले पाकिस्तान र अस्ट्रेलिया प्रतिस्पर्धा गर्दैछन्। भ्रमण टोली पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि अहिले अस्ट्रेलिया ब्याटिङ गरिरहेको छ। 3 खेलको सिरिजमा अस्ट्रेलिया 1-0 ले अघि छ। खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।